धेरै समय अगाडिको कुरा हो। एउटा गाउँमा धनराज पण्डित नाम गरेका व्यक्ति बस्दथे। उनी त्यस गाउँको एकमात्र सरकारी नोकरीधारी थिए। उनी बिहान सबेरै उठेर चिया पिउँदै थिए। उनको अगाडि एउटा अखबार खुल्ला थियो र उक्त अखबारको हेडलाइनमा देशको नयाँ प्रधानमन्त्री खोज्दै सांसदहरू, योग्य उम्मेद्वारको खोजी जारी भन्ने शीर्षकमा एउटा समाचार लेखिएको थियो। धनराजले चिया एक सिपमा पिए अनि हाँस्दै भन्न थाले, ओहो, यत्रो देश चलाउने मान्छे नै भेटिएन रे। ए आमा, अब मान्छे नभेटिए गधालाई नै प्रधानमन्त्री बनाउनु पर्ने हो। उनी बोल्दै थिए, तर उनको त्यो कुरा पल्लो छिमेकी घरको रामबहादुरको झट्टु नाम गरेको गधाले सुनेछ। गधा असाध्यै होसियार थियो। अब झट्टुले चुपचाप कान फुरफुर पार्दै मनमा नै सोच्यो, देश चलाउने कुरा के गाह्रो छ र? म पनि प्रधानमन्त्री बन्न सक्छु त। त्यसपछि झट्टुले कसम खायो। उसले अब आफ्नो जीवनको मिसन बनाउनेछ, प्रधानमन्त्री बन्ने मिसन। झट्टु पहिलोपल्ट गाउँको मेलामा गयो। त्यहाँ उसले माइक लिएर घोषणा गर्यो, जनताज्यू नमस्कार, म झट्टु गधा अब यो देशको प्रधानमन्त्रीको रिक्त पदको लागि उम्मेद्वार बन्ने घोषणा गर्दछु। गाउँभरि हाँसोको हुरी चल्यो। केही बच्चाहरू त हाँस्दा हाँस्दै झरनामा खस्नै लागे। एक वृद्ध व्यक्तिले भने, यो गधाले त सबै नेताभन्दा राम्रो भाषण गर्दो रहेछ त। तर झट्टु रोकिएन। ऊ त्यस गाउँमा समाजसेवा गर्न थाल्यो। पाखुरा फुकालेर वा भनौँ खुर फुकालेर बाटो सफा गर्ने, वृद्धहरूलाई दाँत देखाएर हँसाउने अनि चाखलाग्दो भाषण दिन थाल्यो। छोटो समयमै झट्टुका फ्यानहरू बढ्न थाले। फेसबुकमा पेज खोलियो, हामी गधालाई प्रधानमन्त्री बनाउन चाहन्छौँ। अब देशका नेताहरू डराए। उनीहरू बैठक बसेर भने, यो झट्टु नामको गधा निकै खतरनाक भइसकेछ। उसले भनेको सबै मानिसहरूले सुनिरहेका छन्। के गधा प्रधानमन्त्री बन्न सक्छ? तर देशको संविधानमा गधा प्रधानमन्त्री बन्न नपाउने भनेर कहीँ लेखिएको थिएन। त्यसैले झट्टु अघि बढ्यो। ऊ संसद भवन पुग्यो। संसद भवनको ढोकामा झट्टु पुग्दा उसले सिङ सिङ्गाएर प्रवेश गर्ने प्रयास गर्यो। सुरक्षा गार्ड बम्किए। ए, के पारा हो यो, गधा पनि संसदमा? झट्टुले मुस्कुराएर भन्यो, गधा संसदमा पसेको पहिलो पटक होइन हजुर, तर म चाहिँ खुल्ला रूपमा आएको हुँ। यस्तैमा गार्ड चुप लाग्यो। त्यति नै खेर भित्रबाट एउटा चर्चित पत्रकार बाहिर निस्कियो। ऊ त्यस झट्टुलाई संसदमा देखेर दङ्ग पर्यो अनि झट्टुलाई सोध्न थाल्यो, तपाईँ नै त्यो गधा हुनुहुन्छ जसको फेसबुक पेजमा 50,000 लाइक छन्? झट्टुले खुर उचालेर सलाम ठोकेको शैलीमा भन्यो, हजुर म नै हो। अब म देश बनाउने मुडमा छु। पत्रकारले झट्टुलाई सोध्न थाल्यो, प्रधानमन्त्री बन्ने तपाईँको योजना के हो? झट्टु अलिक दार्शनिक मुद्रामा बोल्न थाल्यो, पहिलो, सरकारी कार्यालयमा सबैलाई हिँड्ने ट्रेनिङ दिइनेछ, किनभने सबै बसेर मात्रै खाइरहेका छन्। दोस्रो, मन्त्रालयमा बधाई दिने सट्टा गधाइदिने संस्कार ल्याउनेछु। जसले काम गर्दैन उसलाई एउटा गधा उपहार। तेस्रो, नेता मानव भन्दा गधा मानव ठिक हुन्छ भन्ने प्रमाणित गर्नेछु। त्यस दिनको झट्टुको अन्तर्वार्ता सामाजिक सञ्जालमा भाइरल भयो। टिभीमा एउटा ब्रेकिङ न्युज आयो, गधा उम्मेद्वारको जनप्रियता चुलिँदै मन्त्रीहरू डर र त्रासमा। अब झट्टुले आफ्नो पार्टी दर्ता गराउने निर्णय गर्यो। उसले पार्टीको नाम जीएनपी अर्थात् गधा नागरिक पार्टी राख्यो। त्यस गधा नागरिक पार्टीको घोषणापत्र यस्तो थियो, सबै विद्यालयमा गधालोजी पढाइनेछ, नेताहरूले गधा सर्टिफिकेट लिएर मात्र उम्मेदवारी दिन पाउनेछन्, गधा जस्तो इमान्दार कर्मचारीलाई झट्टु मेडल दिइनेछ आदि। झट्टुको घोषणापत्र पढेर जनता त छक्कै परे। कतिले त भन्थे, हो यार, यो त एक नम्बरको गधा होइन, 5 नम्बर बौद्धिक गधा हो। निर्वाचन आयोगले झट्टुको उम्मेदवारी पास गरिदियो। झट्टु असाध्यै स्वतन्त्र समूहबाट उठ्यो। चुनाव प्रचार प्रसार सुरु भयो। झट्टु काँधमा घाँस बोकेर गाउँ गाउँ पुग्थ्यो। बच्चाहरू उसको प्रचारमा गीत गाइदिन्थे, झट्टु आयो प्रधानमन्त्री बन्न, भ्रष्ट नेताहरूका कान तान्न भन्दै। सहरका नेताहरू चिन्तित थिए। एउटा नेताले त बोले, गधा प्रधानमन्त्री भयो भने त हाम्रो कमिसन खत्तम। अर्कोले भन्यो, उसको चरित्र हाम्रोभन्दा धेरै सफा छ, कमसेकम उसले झुट त बोल्दैन। त्यसैले सबै नेताहरू मिलेर एउटा गोप्य योजना बनाए, झट्टुलाई बदनाम गर्ने। सहरका ठुला नेताहरू बसेको गोप्य बैठकको नारा थियो, गधा हटाऊ, सत्तामा फर्क। एक नेताले सुझाव दियो, झट्टुको चरित्र हत्या गरौँ, खबर फैलाऔँ कि उसले बेलायती गधीसँग बिहे गरेर नागढुङ्गामा बङ्गला बनाउँदैछ। अर्का नेताले थपे, म त भन्छु उसलाई नेता होइन, भाडा तिर्ने गधाको रूपमा देखाइदिनुपर्छ। सामाजिक सञ्जालमा एउटा गधा बहिष्कार भन्ने ह्यासट्याग क्याम्पेन चलाउँ। त्यही अनुसार ट्रोल फ्याक्ट्री सुरु भयो। फेसबुक, टिकटक, ट्विटर सबैमा झट्टुलाई लिएर मिम बनाइयो। झट्टुले दुई घाँसको भारी खाएर देश कसरी चलाउँछ? गधा भए पनि त घोडा जस्तो देखिनुपर्छ। झट्टुको पक्षधरहरू पहिलोचोटि डराए। केही कार्यकर्ताले भने, अब हामीले के गर्ने? तर झट्टुले शान्त स्वरमा भन्यो, हेर साथीहरू, म गधा हुँ स्वीकार्छु, तर म त गधा नै भएर पनि इमान्दारी छु। नेताज्यूहरू मानिस भएर पनि झुटा छन्। त्यो भाषण फेरि भाइरल भयो र सामाजिक सञ्जालभरि गधा चाहिन्छ भन्ने ह्यासट्याग ट्रेन्ड हुन थाल्यो। निर्वाचनको अन्तिम सातामा एउटा विशेष डिबेट कार्यक्रमको आयोजना भयो। देशले को चाहन्छ? उम्मेद्वारहरू सबै आए। झट्टु पनि स्टेजमा आयो। उसको बोलीमा गहिराई थियो। यस्तैमा पहिलो प्रश्न आयो, तपाईँ गधा, देश कसरी चलाउनुहुन्छ? झट्टु मुस्कुरायो, गधा हुँ, तर खाने मात्र होइन, काम पनि गर्छु। नेताज्यूहरू त खाँदा खाँदा जनता चुस्नसम्म थाले। दोस्रो उम्मेद्वारले भन्यो, यो गधाले के जान्दछ र नीति बनाउने? झट्टुले झटपट जवाफ दियो, नीति बनाउनुभन्दा पनि नीतिमा टिक्न सक्नु जरुरी छ, जुन तपाईँहरूबाट सम्भव हुँदैन। श्रोताले ताली बजाउन थाले। कार्यक्रम सकिँदा सर्वेको नतिजा आयो। झट्टुको 65% लोकप्रियता, मानव उम्मेद्वारहरूको बाँकी 35% लोकप्रियता। यस्तैमा एक दिन मतदानको दिन थियो। झट्टु घाँसको फुल लिएर लाइनमा उभिएको थियो। म लोकतन्त्रमा विश्वास गर्छु, उसले भन्यो। बुढाबुढी, युवा, बच्चा सबै उत्साहित। आज त गधालाई भोट हाल्न पाइन्छ। गाउँमा एउटा बालकले आमालाई भने, आमा, अब त मलाई पनि प्रधानमन्त्री बन्न मन लाग्न थाल्यो। झट्टुले चुनाव शान्तिपूर्वक सम्पन्न गर्यो। अर्को दिन मतगणना सुरु भयो। सुरुमा मानव उम्मेद्वारले लिड गरे। केही समयपछि झट्टुले त्यसलाई उछिन्यो अनि अन्त्यमा झट्टु गधा प्रधानमन्त्रीमा निर्वाचित भयो। देशभर खुसियाली छायो। पत्रकारले गधासँग अन्तर्वार्ता लिँदै सोधे, अब तपाईँ पहिलो गधा प्रधानमन्त्री बन्नुभयो, अब तपाईँको प्राथमिकता के हो? झट्टुले आँखामै आँसु ल्याएर भन्यो, पहिलो काम नेताहरूलाई मानव बनाउने प्रयास गर्नेछु। त्यसपछि प्रधानमन्त्री झट्टुले मन्त्री परिषदको गठन गरे। शिक्षा मन्त्री लङ्गुर बाँदरलाई दिए, जो पाठशालाको ज्ञाता थिए। कृषि मन्त्री काली भैँसीलाई दिए, जो खेतबारीको जानकार थिए। परराष्ट्र मन्त्री उड्ने कागलाई दिए, जसले छिटो खबर पुर्याउने दूतको काम गर्थे। देश चल्न थाल्यो। त्यसपछि सरकारी कर्मचारीहरू समयमै कार्यालय पुग्न थाले। सरकारी काम कारबाही सजिलै, चुस्त दुरुस्त र छिटो छरितो बन्न थाल्यो। अन्त्यमा देशभरिका सबै नागरिकले भने, प्रधानमन्त्री बन्न इमान्दारी र वफादारी चाहिन्छ, जात वा प्रजाति होइन। एका देशमा एउटा धोबी थियो। धोबी नै भए पनि त्यो धोबी सम्पन्नशाली थियो। त्यो धेरै कारोबारी पनि थियो। उसले राजकीय क्षेत्रका, सेनाका, पुलिसका, व्यापारीका र जागिरेका कपडा धुने गर्दथ्यो। उसको कारोबार अत्यन्त बढी भएकाले उसले कपडा बोक्नको लागि एउटा गधा पालेको थियो। उसले आफ्नो घरको रखबरीका लागि कुकुर पनि पालेको थियो। त्यस्तै अरू आवश्यक घरपालुवा जनावरहरू पनि पालेको थियो। उसले आफ्नो घर विशेष र व्यवस्थित गरेर बसेको थियो। एक दिनको कुरा हो, ऊदेखि उसको कुकुर साह्रै रिसाएछ। के कारणले हो, मालिकप्रति कुकुरको मोहभङ्ग भएछ। मालिकसँग रिसाएपछि कुकुरले खाना पनि नखाई सुतेछ। दैव संयोग त्यही दिन चोर आएछ। चोर आएको थाहा पाएर नजिकै बसेको गधाले कुकुरलाई कतिपटक जिस्काएछ, तर कुकुर वास्तै नगरी भुक्दै नभुकी बसेछ। अब गधाले मालिकको सर्वस्व हुने भयो, अब यस्तो गरेर भएन, आखिर कुकुरले पनि भुकेर मालिकलाई नै जगाउने हो, उसले आफै चोर भगाउने होइन, चोर लखेट्ने त मालिककै काम हो। यसले मालिकलाई बेइमानी गर्यो भन्दैमा, यसले मालिकको वफादारी बुझेन भन्दैमा मैले पनि आफ्नो कर्तव्य त भुल्नु भएन। मालिकलाई मै भुक्छु मै जगाउँछु भन्ने अठोट गर्यो। डुवा डुवा गरेर गधा कराउन थाल्यो। कुकुर चुपचाप छ।
गधा कराउँछ, के अलक्षिण लाग्यो भनेर मालिकलाई गधाप्रति रिस उठेछ। ऊ जुरुक्क उठ्यो र आएर, तेरीमा गधा, तँलाई मैले के दिएको थिइनँ र, के पुगेको थिएन र, तँलाई टन्न खान दिएकै हुँ, तेरो संरक्षण पनि गरेकै हुँ, उचित कामको कदर मैले गरेकै छु, किन यो राति कराउँछस् तेरीमा मूर्ख भनेर डङ्की डङ कुट्न थाल्यो। कुकुर भुकेको भए बेग्लै अर्थ हुन्थ्यो। गधा कराउँदा गधालाई कुट्यो र आखिर गधा मर्यो। कुकुर चाहिँ चुइँ केही बोलेन। भित्र हेर्दा त सारा सम्पत्ति चोरिएको उसले देख्यो। यता गधा भुक्न थाल्यो, उता चोरहरू भित्र पसेर सबै कुरा चोरेछन्। कुकुर त भुकेन। कुकुर नभुकेको कारणले गधा कराएको रहेछ भन्ने उसले बुझ्यो। बल्ल उसलाई सबै कुरा छर्लङ्ग भयो। अलक्षिण लागेको रहेनछ, मैले ठुलो गल्ती गरेछु भनेर उसलाई धेरै पश्चाताप भयो। धन्यवाद। साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा हाम्रो यस नेपाली दन्ते कथा युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला।